कला, संस्कृति, भाषा, साहित्य संरक्षण र प्रवर्धन, समाजको दर्पण, सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स र साथमा म रोमना जेरुङ यहाँहरूको माझ उपस्थित भइसकेकी छु। अहिले हामी खोटाङ स्थित दिक्तेल बजारमा आइसकेका छौँ। यहाँ चाहिँ भाषा आयोगले आयोजना गर्नुभएको भाषा कसरी संरक्षण र प्रवर्धन गर्ने भन्ने विषयमा छलफल गर्न हामी यहाँ उपस्थित भइसकेका छौँ। आज हामी भाषा आयोगको वरिष्ठ व्यक्तित्वहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ।
हामी एकदमै राजधानी काठमाडौँदेखि निकै दूरमा खोटाङ दिक्तेलमा छौँ। आज विशेष गरेर भाषा आयोगले प्रदेश नम्बर 1 को नेपाली खस आर्य भाषा बाहेक चाहिँ विशेष गरेर अरू आदिवासीको भाषालाई, कुन आदिवासीको भाषालाई चाहिँ सरकारी कामकाजको भाषा गर्ने भन्ने विषयमा एक दिने प्रोग्राम गोष्ठी कार्यक्रम राखेको छ। म हाम्रो चाहिँ भाषा आयोगको निमित्त सचिव सरसँग म जोडिन चाहन्छु। जस्तो आज यो भाषाको कार्यक्रममा यहाँले गोष्ठी सञ्चालन गर्नुभयो, यसरी हेर्दाखेरि लगभग प्रदेश नम्बर 1 को भाषा हेर्नुहुन्छ भने सरस्वती 106वटा भाषा रहेछ यहाँ, जसमध्ये जसको बाहुल्यता अलिकति बढी छ, जुन वक्ताले चाहिँ बढी बोल्छ त्यही भाषालाई चाहिँ हिजोको जनगणनालाई हेरेर अर्थात् अरू चाहिँ सरकारी चाहिँ दस्तावेजलाई हेरेर चाहिँ भाषा सरकारी कामकाजको भाषा गर्ने भन्ने यहाँहरूको जुन नीति छ, यसले पनि अझै पनि अरू भाषाहरूलाई ओझेलमा पार्छन् कि भन्ने हामीलाई चाहिँ लागेको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ सर?
धन्यवाद। मूलत यो भाषा आयोगले पहिलो चरणको कार्यक्रम हो। यो पहिलो चरणमा चाहिँ 5 वर्षभित्र भाषा आयोगले नेपाल सरकार समक्ष सरकारी कामकाजको भाषाहरू प्रदेशगत रूपमा सिफारिस गर्ने दायित्व छ। त्यो दायित्व निर्वाहको यो पहिलो चरण भन्नाले लोकल लेभलका सबै तहहरूका प्रतिनिधि लगे भाषिक सङ्घ संस्थाको प्रतिनिधिसँग बसेर यो प्रदेश नम्बर 1 को सबै स्थानीय निकायहरूलाई हामीले खबर गरेर 3 ठाउँमा क्लस्टरिङ रूपमा कार्यक्रम भइसक्यो। यो गरिराख्दाखेरि हाम्रो चरणगत कार्यक्रम हो। भाषा आयोगले पहिलो चरणमा संविधानमा किटा नै गरेको चाहिँ प्रदेशगत रूप हो। दोस्रो चरणमा चाहिँ स्थानीय भन्ने पनि भाषा आयोगको ऐन 2074 मा छ। त्यसपछि चाहिँ यो भाषिक वक्ता सङ्ख्या कम भएका भाषाहरूमा पनि त्यो म्यान्डेट अनुसार ऐन अनुसार चाहिँ लोकल लेभलसम्म पनि त्यो जान सकिने बाटो खुला छ। यद्यपि एकैचोटि हामीले त्यो कार्य गर्न सक्दैनौँ। संविधानमा किटेरै 5 वर्षभित्र भनेको प्रदेशमा गरिहाल्नुपर्छ र त्यसपछिको बाँकी काम भनेको स्थानीय तहसम्म पुगेर अल्पसङ्ख्यक भाषालाई पनि कति स्पेस दिने, उसलाई कसरी उठाउने भन्नेसम्मको दायित्व भाषा आयोगलाई छँदैछ। त्यो कुरामा भाषा आयोगको यात्रा अथवा यो कार्यक्रम निरन्तर रहन्छ। अहिले पहिलो चरणमा प्रदेशगत कार्य जुन भाषाको सिफारिस गर्ने क्रममा हामी यसरी प्रदेश 1 को कार्य चाहिँ करिब करिब सम्पन्न भएको छ। विज्ञ टोलीले त्यसको रिपोर्ट लेखेपछि यसको प्रतिवेदन आउँछ र बाँकी काम चाहिँ आगामी दिनहरूमा तहगत रूपमा हुँदै जान्छ।
यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के होला बताइदिनुहोस् न।
धन्यवाद। यो जुन गोष्ठीको कुरा उठाउनुभयो होइन, यो गोष्ठीको उद्देश्य चाहिँ हामीले एउटै मात्रै उद्देश्य लिएर आएको, तथापि भाषा आयोगका कामहरू चारवटा छन् संविधानले तोकेका कामहरू होइन। त्यसमध्येमा यसलाई हामीले अलिक बढी प्राथमिकतामा राखेको कारण पनि के हो भने यसको टाइमलाइन छ। भाषा आयोगलाई एउटा संवैधानिक बाध्यता छ, 5 वर्षभित्रमा सरकारी कामकाजका भाषा नेपाली भाषाको अतिरिक्त प्रदेशमा सरकारी कामकाजको भाषा सिफारिस गर्नुपर्ने प्रदेश सरकारलाई, र त्यो प्रदेश सरकारले आफ्नो कानुन अनुसार निर्णय गरेर लागू गर्छ। तथापि हामीले चाहिँ भाषा आयोगले चाहिँ 5 वर्षभित्रमा सरकारी कामकाजको भाषा प्रत्येक प्रदेशको छुट्टा छुट्टै रूपमा अध्ययन, अनुसन्धान, विश्लेषण गरेर सहकार्य गरेर स्थानीय निकायहरूसँगको सहकार्यमा छलफलमा सबै कुरालाई एउटा छलफलबाट एउटा निचोड विज्ञहरूको सुझाव होइन सबै कुरालाई समेटेर सिफारिस गर्नुपर्नेछ। त्यसकारण यो हामीले सातै प्रदेशमा यो गोष्ठीको सञ्चालन गरिरहेका छौँ स्थानीय निकायका सरकार प्रमुख उपप्रमुखहरूसँग मिलेर, र त्यहाँ भाषिक अभियन्ताहरू हुनुहुन्छ, त्यो गोष्ठीमा विशेषज्ञहरू हुनुहुन्छ, भाषाविदहरू हुनुहुन्छ, वक्ताहरू हुनुहुन्छ, त्यसमा भाषाका अभियन्ताहरू लगायत राजनीतिक पार्टीका प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको एउटा सामूहिक आवाज सुनेर हामीले चाहिँ निर्णय गर्ने हाम्रो एउटा अभियान हो यो।
जस्तो म्यामसँग म जोडिन चाहे, जस्तो यहाँले भाषिक गोष्ठी आज तेस्रो चोटि हैन प्रदेश नम्बर 1 मा सम्पन्न गर्दा गर्दाखेरि जुन चाहिँ संविधानले जारी गरे अनुसार भनौँ न, भाषा आयोगले चाहिँ प्रदेश नम्बर 1 मा अर्थात् अरू प्रदेशमा पनि हैन जुन नेपाली भाषा अतिरिक्त अरू कति भाषा जतिलाई चाहिँ अब क ख घ हुन सक्छ हैन, 1 2 3 जस्तो एकवटा मात्रै हो कि अरू 2 3 प्लस पनि हुनसक्छ, कतिवटा जतिलाई चाहिँ सरकारी कामकाजको भाषा गर्न सकिने भन्ने छ। र अर्को त्योभन्दा अरू जस्तो 106वटा छ हैन, त्यो अरूलाई चाहिँ के गर्ने ठ्याक्कै अहिले भाषा आयोगको चाहिँ निर्णय के छ उद्देश्य?
यो चाहिँ संविधानमै उल्लेख गरेकै कुराहरूलाई हामीले फलो गर्ने हो होइन। संविधानमा स्पष्ट लेखेको छ बहुसङ्ख्यक वक्ताले बोल्ने भाषालाई सरकारी कामकाजको भाषा सिफारिस गर्ने भनेर एउटा आधार त्यो दिएको छ। र त्यसमा एक वा एकभन्दा बढी भनेको छ होइन।
कतिवटा जति गर्ने हो
अब 2 3 पनि हुनसक्छ, एक वा एकभन्दा बढी भन्दाखेरि त्यसरी बुझ्नुपर्छ होइन।
त्यो चाहिँ जनगणनालाई आधार
जनगणनालाई आधार मान्ने, किनभने हामीले हाम्रो सरकारी तथ्याङ्क नै त्यही हो होइन। र त्यो जुन 68 को तथ्याङ्कलाई हामीले मान्नुपर्ने बाध्यता के कारणले छ भने 78 को जनगणना पनि हुँदैछ केही दुई वर्षपछि होइन। तर त्यतिन्जेलसम्ममा भाषा आयोगको जुन 5 वर्षभित्रमा भाषा आयोग गठन भएको 5 वर्षभित्रमा प्रदेशको सरकारी कामकाजको भाषा सिफारिस गरिसक्नुपर्ने भन्ने संविधानमै उल्लेख गरेको कारणले हामीले 68 को जनगणनालाई मान्यता दिनुपर्ने बाध्यता जस्तो देखिएको छ अहिले। र यो 68 को जनगणनालाई चाहिँ धेरै धेरै चाहिँ सरकार प्रमुखहरू अभियन्ताहरूले त्यति स्वीकारेको अवस्था चाहिँ छैन। त्यसमा त्रुटिहरू छ, 68 को जनगणनामा त्रुटि छ भन्ने कुरा ठाउँ ठाउँमा आवाज उठिरहेको छ। र यो विषयमा अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा यो प्रदेश 1 नम्बर प्रदेशका 3 ठाउँमा हामीले जुन गोष्ठी गऱ्यौँ त्यहाँ तिनै ठाउँमा आज पनि त्यो कुराहरू आयो होइन। र हामीले किराँतीको सन्दर्भमा आयो हो, त्यो समस्याहरू उठाउनु भएको छ कि धेरैले।
किराँतीकै सन्दर्भमा पनि होइन, राईको चाहिँ छैन तर राईको चाहिँ आएको छ।
अनि हामी 6 नम्बर कर्णाली प्रदेशको जुम्लामा गयौँ है। जुम्लामा हामी भर्खरै जुम्लाबाट यहाँ आएको हो फर्केर। अनि जुम्लामा पनि खस भाषाको वक्ता सङ्ख्या एकदम कम भयो भनेर त्यहाँ पनि आवाज उठ्यो होइन। यो चाहिँ तथ्याङ्क भएन भन्ने त्यहाँ पनि आवाज उठ्यो होइन। अब हामी फेरि अब यहाँबाट हामी गण्डकी प्रदेशमा जान्छौँ, लमजुङमा। अब त्यहाँको के हुन्छ हामीलाई थाहा छैन होइन। यसरी चाहिँ अब समग्रमा कस्तो पिक्चर आउँछ होइन, कस्तो आवाज आउँछ, हामीले त्यो आवाजलाई त सुन्नुपर्ने हुन्छ नि। त्यो आवाजलाई चाहिँ हामीले चाहिँ आफैले निर्णय नगरेर हाम्रोभन्दा अगाडि पनि त निकायहरू छन् नि, भाषा आयोगभन्दा अगाडिका निकाय सरकार छ होइन, मन्त्रालय छ, सरकार छ। हामी यो कुराहरू हामी अगाडि राख्छौँ हामीले, किन संवैधानिक बाध्यताले हामीले गर्नै पर्ने 68 को जनगणनालाई हो होइन। तर अब यसरी चाहिँ आवाज उठिरहेको सन्दर्भमा त्यो आवाजलाई त हामीले एड्रेस त गर्नु पर्यो नि कतै न कतै।
अझै पनि एउटा मेरो क्वेसनको एन्सर आएन म्याम। जस्तो प्रदेश नम्बर 1 को कुरा गर्नु पर्दाखेरि बाहुल्यता भएको त जस्तो लिम्बू हुनसक्छ, मैथिली हुनसक्छ, उहाँहरू सरकारी कामकाजको भाषामा पक्कै पनि जानुहुन्छ। तर तिलुङ जस्ता छ यहाँनिर, जस्तो हामी कुलुङ जस्ता, जेरुङ जस्ता चाहिँ लोपोन्मुख सीमान्तकृत नै भन्न मिल्छ होइन। कुनै पनि तिलुङको भाषामा एउटा पाठ्यपुस्तकको त के कुरा गर्नु होइन, एउटा सामान्य पत्रिका पनि प्रकाशन भएको छैन भनिसके पछाडि त्यस्तोको लागि चाहिँ भाषा आयोगले अहिले के गरिरहेको छ भन्नु खोजेँ।
त्यो कुरा महत्त्वपूर्ण कुरा हो। यो भाषा आयोगका कामहरूमा यो प्रमुख काम हो कि जो चाहिँ सरकारी कामकाजको भाषा सिफारिस एउटा त महत्त्वपूर्ण काम भयो होइन। त्यसबाहेक पनि जुन लोपोन्मुख भाषाहरू जस्तो हजुरले भन्नुभयो नि अहिले धेरै नै कम वक्ता सङ्ख्या भएका भाषाहरू धेरै छन् होइन। यो प्रदेश नम्बर 1 मा पनि छन् र अरू प्रदेशहरूमा पनि छन्। ती भाषाहरूको लाई चाहिँ न्याय गर्ने भनेको भाषा आयोगले संरक्षण गर्ने हो होइन। संरक्षण सम्वर्धन गर्ने र बचाउने होइन। बचाउने भन्दाखेरि अब अघि पनि कुराहरू त सुन्नुभयो नि होइन, हजुरहरूले विशेषज्ञज्यूहरूले भन्नुभयो भाषा चाहिँ अरूले बचाइदिएर बच्दैन होइन। यो कुरा त फ्याक्ट हो नि। भाषा त वक्ताले नै बचाउनुपर्छ होइन। वक्ताले नै आफ्नो पुस्ताहरूमा स्थानान्तरण हस्तान्तरण गर्दै जानुपर्छ होइन। अब बाजेदेखि नातिसम्म त्यो सर्दै आउनु पर्यो नि भाषा त। तर त्यो अवस्था धेरै नै कम देखिन्छ है मातृभाषाहरूमा है। अब त्यो लोप हुने अवस्थामा धेरै भाषाहरू छन् है।
जस्तो म्याम अलिकति मैले रोकेँ कि यहाँनिर म कुलुङ जाति हाम्रो चाहिँ पाठ्यपुस्तकको कुरा गर्नुहुन्छ भने कक्षा 5 सम्मको लगभग लगभग तयारी गरेका छौँ हैन। नभएको कि किनभने सम्बन्धित निकायमा हाम्रो मान्छे नभइसके पछाडि हामीले चाहिँ त्यो फिल गरेका छौँ। किनभने म पनि लगभग 14 वर्षदेखि कुलुङ फिल्म बनाउने, कुलुङ गीत संगीत कम्पोजर पनि हो हैन, कम्पोज पनि गर्छु, गाउँछु पनि कुलुङ भाषामा, इन्डिजिनस टेलिभिजनमा पनि मेरै भाषामा पनि कार्यक्रम चलाउँछु। तर म आफैले इन्डिजिनस टेलिभिजनलाई पे गर्छु र समय किनेर कार्यक्रम चलाइरहेको छु। यो पीडा मैले भोगेको छु र यहाँलाई दर्शाएको। यसमा चाहिँ भाषा आयोगले कस्तो खालको चाहिँ बजेट विनियोजन गर्छ कि कसरी चाहिँ अब यहाँलाई चाहिँ कस्तो खालको ज्ञापन पत्र बुझाउनु पर्छ कि होइन, के छ यसको प्रक्रिया?
त्यो चाहिँ नि ज्ञापन पत्रहरू बुझाउनु हुन्छ भने पनि होइन, त्यो पनि राम्रो कुरा हो। आउनुहोस् होइन, भाषा आयोगमा स्वागत छ। तपाईँहरू आफ्नो भाषाको विषयमा कुरा राख्नुहोस् होइन, अवस्थाहरू हामीलाई बताइदिनुहोस् होइन, तपाईँहरूको भाषाको के अवस्था छ त्यो पनि भाषा आयोगलाई त जानकारी त आवश्यक हुन्छ नि त, तथ्याङ्क जानकारीहरू आवश्यक हुन्छ होइन।
पक्का पनि।
भाषा आयोगको एउटा अर्को महत्त्वपूर्ण काम अघि पनि भनियो, संरक्षण है, लोपोन्मुख भाषाको संरक्षण। त्यो लोपोन्मुख भाषाको संरक्षणको लागि यस वर्ष मात्रै भाषा आयोगले 37वटा भाषामा, 37वटा लोपोन्मुख भाषामा काम गरिरहेको छ। कुनैमा शब्द बनाउँदैछ, के अरे शब्दकोश बनाउँदैछ, कुनैमा वर्ण निर्धारण गर्दैछ, कुनैको व्याकरण बनाउँदैछ होइन, कुनैमा के अरे कक्षा सञ्चालन गरेको छ, भाषाको कक्षा सञ्चालन गरेको छ 3वटा भाषामा, कुनैका चाहिँ वृत्तचित्रहरू बनाइरहेछ गरेर 37वटा भाषामा यो वर्ष मात्रै, त्योभन्दा अगाडि पनि गरेको छ होइन। त्यो चाहिँ अर्को पाटो छ, फेरि भाषा आयोगको कामको अर्को पाटो छ। अब तपाईँले जुन भन्नुभयो कुलुङ भाषाको, त्यो कुलुङ भाषा त्यही संरक्षणभित्र पर्छ जस्तो मलाई लाग्छ र यसमा पनि हामीले काम गर्नु नसक्ने भन्ने कुरा छैन।
पक्का पनि।
हामी अर्को वर्षमा पनि हामी त्यो कुलुङ भाषामा केही काम गर्न सकौँला होइन। आउनुहोस्, त्यसको लागि कुरा गरौँ, स्वागत छ होइन।
आदिवासी किराँत भाषा लगायत अरू अन्य भाषाहरूले सामान्य रूपमा न्याय पाउनको लागि के कस्तो तपाईँहरूले पहल गरिरहनु भएको छ, हामीलाई जानकारी दिनुहोस् न।
यही संरक्षणकै कुरा हो है, संरक्षणकै कुरा हो। कुन भाषाको लागि कस्तो खालको संरक्षण चाहिन्छ। जस्तो कुसुन्डा भाषाको कुरा आयो है, कुसुन्डा भाषा झन्डै लोप भइसकेको भाषा हो होइन, दुईजना मात्रै वक्ता भएको भाषा हो। त्यो भाषा बचाउनको लागि त्यहाँ कुसुन्डा लगायत गैर कुसुन्डाहरू पनि लाई लिएर हामीले जुन दुईजना जुन कुसुन्डा भाषा बोल्न सक्ने वक्ता हुनुहुन्छ उहाँहरूलाई शिक्षक राखेर त्यो बच्चाहरूलाई जम्मा पारेर त्यो बच्चाहरूलाई त्यो आवासीय रूपमा चाहिँ कक्षा सञ्चालन गरेर अहिले करिब करिब 23 जनाभन्दा बढीले चाहिँ त्यो भाषा एउटा सामान्य भनौँ न, अब पोख्त भयो भन्न त सकिँदैन होइन, तर बोल्न सक्ने भयो क्या उनीहरू। त्यसरी चाहिँ भाषा संरक्षण नै हामीले गर्ने हो। कुन भाषालाई कस्तो खालको संरक्षण चाहिने हो, जस्तो लोकवार्ताबाट पनि संरक्षण गरिरहेको छ। लोकवार्तामा हाम्रो लोप्चनजीले नै धेरै काम गर्नुभएको छ होइन, अनि चामलिङको उहाँले नै धेरै काम गरेर अगुवाई गर्नुभएको छ उहाँले। अनि अर्को कुरा चाहिँ मातृभाषामा शिक्षा है, मातृभाषामा शिक्षा पनि अर्को हाम्रो एजेन्डा हो कि मुख्य एजेन्डा। अनि त्यो मातृभाषामा शिक्षा चाहिँ हामीले मातृभाषी स्कुलमा चाहिँ त्यो काम हामी गर्दैछौँ कि स्थानीय स्तरमै पनि पाठ्यक्रमहरू कतिले आफ्नै इनिसिएसनमा पाठ्यक्रमहरू बनाएको पनि हामीले सुनिरहेछौँ। उहाँहरूले पाठ्यक्रम बनाइरहनु भएको छ र हामीले पनि त्यसमा सहयोग गरिरहेछौँ। कति हामीले दुईवटा भाषामा त भर्खरै यही वर्ष मात्रै हामीले पाठ्यक्रम बनाइसक्यौँ, किताब पाठ्यपुस्तक बनाइसक्यौँ। एउटा त लिम्बू भाषामा हो, अर्को हाम्रो तामाङमा।
तामाङमा, तेमालको
त्यो पनि एउटा संरक्षणको पाटो हो।
अलिकति जस्तो हाम्रो निमित्त सचिव सर हुनुहुन्छ, लोप्चन सरसँग थोरै जोडिनु चाहिँ, यहाँ आफै पनि आदिवासी जनजातिभित्र आदिवासी हुनुहुन्छ, तामाङ आदिवासी होइन, तामाङ भाषा पनि प्रष्टै बोल्नुहुन्छ होइन, पक्का पनि।
एकदम म त्यसकै PhD पनि सकिन लागेको छ।
यो हिसाबले हेर्दाखेरि जस्तो भाषा दिनका दिन लोप हुँदै गइरहेको छ होइन, भाषा लोप हुनु भनेको मान्छे हराएर जानु हो होइन, यो हिसाबले विज्ञहरूले चाहिँ विद्वानहरूले बोल्नु भएको छ। यो हिसाबले हेर्दाखेरि जस्तो चाहिँ सम्बन्धित निकाय के, जस्तो सम्बन्धित निकायमा तपाईँहरू हुनुहुन्छ, भाषा आयोगदेखि अलिकति तलतिर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानतिर पनि हुनुहुन्छ सम्बन्धित निकाय, त्यसले पनि अलिकति कुनै आदिवासीले चाहिँ स्रोत र साधनमा पुगेकाले चाहिँ स्रोत साधन जसले चाहिँ पाइरहेका छैनन् उसलाई चाहिँ बन्देज लगाउने, अझ सहयोग गर्नुको साटो होइन, त्यो खालको प्रवृत्ति पनि हामी त्यो प्रवृत्तिको कुरा गरौँ होइन, त्यो नियतको कुरा त्यस्तो खालको पनि पाइरहेका छौँ।
हुनुहुन्छ।
जस्तो यहाँहरूको आयोगमा चाहिँ के छ?
त्यो प्रवृत्ति अब हिजोको दिनहरूमा कतिपय अब प्रवृत्ति भनेको त आदिवासीको अनुहार र उसको जातसँग सम्बन्धित भएन होइन, आम मान्छेहरूको सोचाइ कति विकास भयो भन्ने कुरा हो। त्यो अहिले केन्द्रको स्वर अब चाहिँ यसरी हेर्नु पर्ला, भाषा आयोग र यो प्रतिष्ठानहरूको जुन अहिलेको क्षमता छ नि, रिसोर्सको छ, उनीहरूको भूमिका चाहिँ चेन्ज भएको छ क्या। जस्तो यसले चाहिँ फेसिलिटेसन गर्ने, सिफारिस गर्ने कुराहरू होइन, के सघाउ गर्ने कुरा हो। अहिले हामी केमा केन्द्रित हुनुपर्छ भन्दा यो अहिले चाहिँ त्यो भाषाको अधिकारहरू जुन संरक्षण सम्वर्धनको कुरा छ नि, लोकल लेभलसम्म पनि त्यो संविधानले नै के भनेको छ भन्दा लोकल लेभललाई पनि त्यो भाषा संरक्षण सम्बन्धी स्थानीय सरकारलाई दियो होइन। अब केन्द्रको भाषा आयोग प्रतिष्ठान लगायत यसले त हिजोको केन्द्रीकृत जुन व्यवस्था थियो, केन्द्रीय राज्यले गर्ने कुराहरू भयो होइन। अहिले पनि केन्द्रले सामान्यतः अब युनिटीको हिसाबले सङ्घीय सरकारको केन्द्र मात्रै छ नि, यसले थोरै मात्रै यसको चाहिँ क्षमता हुन्छ क्या, यसको स्ट्रेन्थ जस्तो यसको लेन्थ भन्दा नि स्ट्रेन्थ चाहिँ कम भयो होइन, यसले लार्ज स्केलमा हेर्न सक्दैन। त्यसैले अबको भूमिका के हुनुपर्छ भन्दा लोकल सरकारहरू छ त्यो नै हो क्या अहिलेको कार्यान्वयन। त्यो सरकारहरूलाई भाषा संरक्षण सम्वर्धन शिक्षा तपाईँले भने यस्तो सबै भाषालाई जोगाउने जिम्मेवारी उहाँको उसमा छ होइन। त्यसमा भाषा आयोगले सहकार्य गरेर अहिले हामी काम पनि गर्दैछौँ, म्यामले पनि भनिसक्नु भएको छ। त्यो काम गर्दा गर्दै पनि अहिले मिसकन्सेप्सन भन्छ क्या त्यसलाई, गलत अवधारणा के छ भन्दा यो केन्द्रका भाषा आयोगले सबैले गर्नुपर्ने भन्ने चाहिँ सोच लोकल गभर्मेन्टमा छ। मैले अघि पनि कुरा गरेँ, लोकल लेभलका सरकारहरूले अहिले अङ्ग्रेजी माध्यमलाई प्राथमिकता दिएको छ। अनि जस्तो अरू अघि त्यहाँ जुन हाम्रो उसमा उठ्यो नि, लगानी सबैमा बराबर छैन होइन, त्यो लगानीको हिस्सा बैरागी काइँलाजीले पनि के अरे उहाँ वरिष्ठ हाम्रो भाषाविद अथवा उहाँ कविले भन्नुहुन्थ्यो, वास्तवमा लगानीको हिसाबले सबै भाषालाई हुनुपर्ने आफ्नो ठाउँमा छ। अबको दिनमा चाहिँ यहाँ जसरी इन्डिजिनियस पत्रकारिता हुनुहुन्छ, अरू क्षेत्रमा सम्बद्ध भाषिक वक्ताहरू हुनुहुन्छ, लोकल लेभलका सरकारहरूको प्रमुखहरू हामीले फोकस पनि उहाँहरूलाई गरेका छौँ। किन भन्दा उहाँहरूले बुझ्नु भएन, उहाँहरूको हातमा त्यो सबै छ, तर बुझ्नु भएन र अङ्ग्रेजी माध्यम नै अनिवार्य भन्ने जस्तो अरू भाषा केही छैन, यी भाषाहरू बाँच्दै बाँच्दैनन् भन्ने हिसाबको जबसम्म उहाँको मानसिकतामा हामीले उहाँहरूसँग पुग्न सक्दैनौँ, किनकि त्यो सोचाइ भनेको सबैमा हुनसक्छ। भाषा अरू भाषा केही होइनन्, यो मसिना भाषा आफै आउँछन्, आफै जान्छ, आफै मर्छ, अब र ठुलो ठुलो भाषा मात्रै छ, यदि सानो भाषातिर लाग्यो भने राष्ट्रिय एकता हुँदैन भन्ने खालको जुन चिन्तनहरू छ, अब जस्तो बहुभाषिक शिक्षा पनि सम्भव छैन भन्ने सोचाइहरू बढावा देखिन्छ त्यो। त्यसकारण हाम्रो नीति निर्माता, स्थानीय सरकार प्रमुखहरू केन्द्रदेखि तलसम्मको सामान्य जनतासम्म भाषा पढेर काम पाइँदैन भन्नेसम्मको जुन सोचहरू छ, त्यो सोचहरू भनेको हाम्रो एका त गरिबीको व्यवस्था आफ्नो ठाउँमा होला, त्यो सँगसँगै भाषाको कारण स्कुलहरू चाहिँ चलेन भन्ने जुन गलत प्रवृत्ति छ, त्यो त इङ्ग्लिस भाषाको कारण प्राइभेट सेक्टर राम्रो भएको होइन नि। त्यो प्राइभेट सेक्टर राम्रो हुनको पछाडि त्यसको म्यानेजमेन्ट हो, निजी क्षेत्रहरूको म्यानेजमेन्टले। तर हामीले के बुझ्यौँ, हाम्रो देशमा बुझाइ के रह्यो, आम केन्द्रको नीति निर्मातादेखि लोकल लेभलसम्म यो इङ्ग्लिस माध्यम अथवा यस्तो विश्वका जापानिज भाषाहरू भनेको रोजगार पाउने ठाउँ हो, त्यो जापानिज भाषाले रोजगार पाएको होइन नि, त्यो ठाउँमा उद्योग धन्दा विकास भएर रोजगार पाएको हो। नेपालमा चाहिँ रोजगार सिर्जना नगरेर त्यता जानु पर्यो हो। त्यसैले गलत बुझाइ र गलत सोचाइ जुन छ त्यसको लागि चाहिँ तपाईँ हामी सबैले भाषा आयोगदेखि केन्द्रको निकाय आफ्नो ठाउँमा छ, सबैभन्दा भाषिक अभियन्ता जो भाषाको सरकार हुनुहुन्छ, जो चाहिँ त्यसको पीडित हुनु छौँ होइन, भाषिक दृष्टिले पीडित हुन्छ, त्यो वर्गहरूले लोकल लेभल र केन्द्रको लेभल त छँदैछ, उसले आफ्नो ढङ्गले काम गर्दै जान्छ। लोकल लेभलका सरकारहरूले अहिले चाहिँ अङ्ग्रेजी माध्यम घोषणा गरिराख्दाखेरि भाषालाई नछुट्याइराख्दाखेरि त्यो बेला चाहिँ हात बाँधेर बस्ने अवस्था छैन भन्ने मलाई लाग्छ।
जस्तो मैले यहाँ अलिकति थोरै जोडिन चाहेँ कि जस्तो यहाँले प्रादेशिक हिसाबले चाहिँ आज कार्यक्रम सम्पन्न गर्नुभयो, जस्तो उहाँहरूसँग एउटा चेतनाको कुरा पनि होला नि, जस्तो तपाईँले जुन चाहिँ चेतना बोलिराख्नु भएको छ, गाउँपालिका नगरपालिकाको मेयर साहबहरूको उपमेयरहरूको नहुन सक्छ, यो हिसाबले यो कार्यक्रम चाहिँ अलिकति प्रदेशभन्दा पनि होइन गाउँपालिकालाई नै फोकस गरेर गरेको भए चाहिँ अझ बेटर हुन्थ्यो कि भन्ने हो।
हजुर, गरिरहेको छु। हजुर हजुर हजुर, हो छ। हजुर हजुर, नगरपालिका। हजुर हजुर, ए हजुर हो, त्यो वास्तवमा हामी गाउँ गाउँमा प्रत्येक स्थानीय निकायका सरकार प्रमुखहरू जो यहाँका व्यवस्थापक अथवा यहाँको चाहिँ लेजिस्लेटिभ अथवा एक्जिक्युटिभ सबै पावर होइन, अब जुडिसियरी पावर पनि उहाँहरूसँग छ, त्यो पावरहरू सबै भएको हुनाले उहाँहरूसँग गएर उहाँहरूले यदि यो चेतना ल्याङ्ग्वेजको चेतना भनेको अत्यन्तै जटिल कुरा पनि रहेछ। ल्याङ्ग्वेज भनेको चाहिँ हामीले जति जति जो संवेदना त आफ्नो ठाउँमा छ, तर यसको व्यवहारिक कार्यान्वयन चाहिँ हिजो विभागले 8वटा स्कुलमा जुन बहुभाषिक शिक्षा कार्यान्वयन गर्यो। यद्यपि त्यो त्यति हामीले अपेक्षित हुन सकेन, हैन। अहिले ल्याङ्ग्वेज कमिसनले दुईटा गरिरहेका छौँ र यो सरकारी कामकाजको पनि हामी गर्ने प्रयासमा छौँ। यद्यपि त्यति सजिलो र त्यति थोरै प्रयासले यो चाहिँ ठ्याक्कै कार्यान्वयन एउटा फर्म यसले ग्रहण गर्छ भन्ने हामीलाई लाग्दैन, किनकि धेरै मेहनत र एउटा चाहिँ त्यो डिजाइन र विज्ञहरूको एक्सपर्टिजहरूको आवश्यकता त्यहाँ पर्छ र त्यसलाई सही ढङ्गले ल्यान्ड पनि गर्नुपर्छ। त्यो ल्यान्ड गर्नको लागि चाहिँ हामी त्यहाँसम्म पुग्नुपर्छ। अहिलेको हकमा चाहिँ हामीले अलि हतार पनि छ, 5 वर्षकोमा 3 वर्ष छ, अब आयोग पूर्णता पनि भएको छैन, दुईटा सदस्य, अब कर्मचारीको सङ्घीयता यो जुन समायोजन सँगसँगै अभाव पनि छ र हामीले अबको 1 वर्ष 1.5 वर्षभित्र प्रतिवेदन पनि बुझाउनुपर्छ। यो चाहिँ भाषा आयोग निरन्तर संवैधानिक रूपमा थायी आयोग पनि हो, यो रहिरहन्छ। त्यसैले हामीले समुदाय स्तरमा चाहिँ अरू ढङ्गले कार्यक्रम लगिरहेका छौँ। सहकार्यको दृष्टिले मातृभाषा शिक्षा, अर्को चाहिँ यहाँ पनि हामीले चामलिङ भाषा गऱ्यौँ, एउटा लोकवार्ता पनि आएको छ। त्यो बाहेक अर्को सालमा चाहिँ हामी लिपि संरक्षणदेखि लिएर वृत्तचित्र निर्माण, यी नजिकै तिलुङ भाषाको कक्षा, यो अत्यन्तै चाहिँ हामीले तिलुङ भाषाको 3 जना वक्ताबाट हामीले 23 अथवा त्योभन्दा बढी बनाउने जुन प्रयास गऱ्यौँ। तर यो प्रयास गाउँपालिकासँग त हामीले गऱ्यौँ। यद्यपि गाउँपालिकाले अर्को वर्ष कतिजनालाई कस्तो क्लास चलाउँछ भन्ने ठुलो कुरा हो नि, तर त्यो त उहाँहरू बढेको देखिएन, भाषा आयोगकै पर्खाइमा रह्यो, होइन? केन्द्रको पर्खाइले त अब त हामीले हाम्रो घर आँगनसम्म राज्य आइसकेको भन्ने हाम्रो जुन अनुभूति छ, त्यसले चाहिँ नजिकको भाषाहरू, नजिकको संस्कृतिहरू सबैलाई चाहिँ त्यहाँबाट केही हुनुपर्छ। किनकि केन्द्रको रोल भनेको त निमित्त हुन्छ, मूल मेजर रोल, मेजर नायक अथवा काम गर्ने कार्य नै निकायमा उहाँहरू हुनुहुन्छ नि। त्यसकारण जनताको नजिकको सरकारको हिसाबले उहाँहरूसँग बढी लिएर उहाँहरूले बढी दिनुपर्छ, दुइटै हुनुपर्छ। त्यो एट्या चाहिँ लोकल लेभलमा त्यसको फोरमबाट पोलिटिकल पार्टिजहरूलाई एवेर गर्ने कुरा, त्यसमा हाम्रो त छ, तर हाम्रो पहुँचले मात्रै देशभरिको 753लाई त राज्यले अथाह लगानी गर्नुपर्छ। केन्द्रीकृत जुन प्रयासहरू छ त्यो विश्वमा सफल भएको पनि छैन, नेपालको सन्दर्भमा पनि। अब त लोकल गभर्मेन्ट भनेको त्यो गभर्मेन्ट यस्तो हो जसले पोथीले त्यो चाहिँ अन्डा छोपेर चल्ला पार्छ, त्यसले पार्नुपर्छ, नभए बता त्यो फेरि त्यो सफल चाहिँ अभिभावक अथवा सफल चाहिँ त्यो चाहिँ अन्डा कोरल्ने हुन्छ नि, त्यस्तो हुन सक्दैन। त्यसकारण लोकल लेभलहरूलाई हामीले चाहे पत्रकारिता क्षेत्र होस्, चाहे लोकल स्टेकहोल्डर होस्, जनता होस्, त्यसको लागि चाहिँ।
हस्, यहाँहरूको समयको लागि विशेष विशेष धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुर, thank you.
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव दिनु नबिर्सिनुहोला भन्दै म रोमना जेरुङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।